के छ अनि आज दरै घुम्नुभयो होइन?
तर एक्सर्साइज भयो आज।
यहाँ नेपालीहरूको दोकान पनि धेरै रहेछ होइन?
ए नेपाली त कति रहेछ र काठमाडौँ यतिकै जस्तो बोलाएको हो, फोहोर मैला यस्तो यस्तो मिल्दो जुल्दो रहेछ।
त्यही त।
देखेको नेपाली दाजुभाइहरू प्रशस्त भेटिँदो रहेछ, सिङ्गापुर जस्तो होइन।
खै हो रहेछ। फेरि आइपुग्यो हामी यहाँ।
हेलो एभ्रिवान, ओके अहिले चाहिँ हामी नाइटको सिन भ्यू हेर्नको लागि चाहिँ यहाँ जाँदैछौँ। तपाईँ हामी सबैलाई थाहा छ यो केएलसिसीको ट्विन टावर चाहिँ रातिको समयमा एकदमै राम्रो देखिन्छ। हेलो एभ्रिवान, ओके फाइनली हामी चाहिँ यो केएलसिसीको ट्विन टावरमा आइपुगेका छौँ।
आउनु, हिँड्नु हिँड्नु।
सोले गर्दाखेरि यहाँनिर चाहिँ एकदमै राम्रो दृश्यहरू छ। यहाँनिर चाहिँ राति धेरै मान्छेहरू आउने गर्दो रहेछ। बेलुकाको दृश्य भनौँ न, सिन हेर्नको लागि, भ्यू हेर्नको लागि। हामी पनि त्यसै गरी यहाँनिर चाहिँ थोरै वाकिङ गर्दैछौँ। यो बाटोघाटोमा हेरौँ न मान्छेहरूको भिड यस्तो धेरै छ है। यो रातिको दृश्य साँच्चै नै रमणीय छ होइन, तपाईँहरूले देख्न सक्नुहुन्छ। यो पार्कमा यति धेरै मान्छेहरू राति आउने गर्दो रहेछन्। साँच्चै नै एकदमै व्यवस्थित तरिकाले चाहिँ यहाँनिर चाहिँ व्यवस्थापन गरेको छ। वरपरको बस्ने ठाउँहरूदेखि लिएर वरिपरिको फोटो खिच्ने ठाउँहरू होइन। Wow, such a nice place. के साह्रो टल्केको रातिको टाइममा त यो टावर त साँच्चीकै हिरा जस्तै टल्किँदो रहेछ नि त नि, आमाम। ओके साथीहरू, आजको लागि मेरो भ्लग यति नै छ। Take care everyone, love you, bye bye.